गुरुवर्ग र यो ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटी होम विराट महायज्ञ 2082 मा सहभागी हुन आउनुभएका भक्तजनहरू, सर्वप्रथम त म यो आयोजक खास गरी विजय कृष्ण मूर्ति महाराज, विजय केसीजी लगायत सबैलाई जो यो विराट महायज्ञको आयोजनामा संलग्न हुनुहुन्छ, खास गरी मानव सेवा फाउन्डेसनलाई धेरै धेरै बधाई दिन चाहन्छु, किनभने उहाँहरूले यो अभूतपूर्व र ऐतिहासिक महायज्ञको आयोजना गर्नुभएको छ। यो महायज्ञको आयोजना त्यति सजिलो होइन। योभन्दा अगाडि गत वर्ष मैले पशुपतिनाथ परिसरमा आयोजना भएको महायज्ञमा सहभागी हुने मौका पाएको थिएँ। मेरो लामो अनुभवमा सम्भवतः त्यति विशाल, त्यति भव्य र त्यति व्यवस्थित मैले महायज्ञमा सहभागी हुने मौका पाएको थिएँ। त्यो अत्यन्त भव्यताका साथ सम्पन्न भएको थियो। त्यसले हाम्रो धर्म परम्परा संस्कृतिमा एउटा नयाँ तरङ्ग पैदा गरेको थियो, नयाँ आयाम स्थापित गरेको थियो। अहिले यो जुन गण्डकीमा यो महायज्ञ हुँदैछ, यसले पनि आफैमा यो अत्यन्त विशिष्ट छ र अत्यन्त महत्त्वपूर्ण छ। अघि हामीले हवन झन्डै 100वटा हवन कुण्डहरूको अवलोकन गर्ने मौका पायौँ। झन्डै 500 गुरुवरहरूले त्यहाँ निरन्तर हवन गरिरहनु भएको थियो। त्यो सँगसँगै 11,000 कलशको पूजन सँगसँगै गायत्री पाठ के भइरहेको थियो, त्यो आफैमा पनि अभूतपूर्व थियो। र यो समग्र व्यवस्थापन अत्यन्त चुस्त, स्फूर्त र एकदमै अत्यन्त व्यवस्थित व्यवस्थापनमा यो जुन महायज्ञ भइरहेको छ, मैले अघि पनि भने यो आफैमा विशिष्ट छ र यसको उद्देश्य पनि अत्यन्त पुनित छ। अत्यन्त पुनित उद्देश्यका साथ यो महायज्ञ भइरहेछ। त्यसको उद्देश्य राष्ट्रमा शान्ति कायम गर्ने, विश्व कल्याण एवं आम नेपालीको सुख, शान्ति तथा समृद्धिको कामनाले यो विशाल नेपाल र नेपालीलाई सबैको कल्याण गर्ने यो जुन उद्देश्यका साथ यो महायज्ञ भएको छ, हुन लागिरहेछ। यसले पक्कै पनि अहिले हाम्रो मुलुकमा देखिएको निराशा, निरुत्साह, कुण्ठा, आक्रोश र नकारात्मक भाव त्यसलाई समाप्त पार्न, त्यसलाई कम गराउनलाई योगदान गर्नेछ। हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो धर्म त्यो आफैमा अत्यन्त विशिष्ट छ। यो संसारकै हामीले यो भन्दाखेरि सायद अतिरञ्जन नहोला, विश्वकै ज्ञानको प्रारम्भ हाम्रै हिम श्रृङ्खलाबाट भएको, हाम्रा ऋषिमुनिहरूले गरेका, हजारौँ वर्ष अगाडि हाम्रा ऋषिमुनिले गरेका तपस्याको कारणले विश्वभरि नै नयाँ एउटा अध्यात्मको चेतनाको सन्देश दिएको थियो। पछि गौतम बुद्धले त संसारभरि नै झन् शान्तिको चेतना फैलाउनु भन्दा हाम्रो योगदान, हाम्रो ऋषिमुनिको, हाम्रो पूर्वजहरूको योगदान अतुलनीय छ। र त्यसको जगमा खडा रहेको हाम्रो सनातन धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा र हाम्रो हिन्दुत्व यो आफैमा अत्यन्त महत्त्वपूर्ण छ। यो कुनै धर्म परम्परा मात्र होइन, यो हाम्रो व्यक्तिगत हाम्रो चरित्र पनि हो, संस्कार पनि हो। र अहिले यो हाम्रो धर्म, परम्परा, संस्कृति र मूल्य र मान्यतामाथि निरन्तर प्रहार भइरहेको छ, चारैतिरबाट प्रहार भइरहेको छ। किनभने जसले प्रहार गरिरहेछ त्यसलाई थाहा छ कि कुनै देशलाई समाप्त पार्नु पर्यो भने, कुनै समाजलाई क्षत विच्छेद बनाउनु पर्यो भने, चुर चुर बनाउनु पर्यो भने सबैभन्दा पहिले त्यसको संस्कृतिमाथि, त्यसको परम्परामाथि, त्यसको मूल्य र मान्यतामाथि परम्परा आक्रमण गर्नुपर्छ भन्ने तिनीहरूलाई थाहा छ। त्यसकारण निरन्तर प्रहार भइरहेको छ। तर हामीले यो प्रहारबाट जोगिनुपर्छ, जोगाउनुपर्छ, किनकि हाम्रो सबैभन्दा ठुलो पहिचान, हाम्रो विशिष्टता भनेको हाम्रो हिन्दू धर्म हो, हाम्रो संस्कृति हो, हाम्रो परम्परा हो। यसलाई हामीले जोगाउनुपर्छ। यसलाई हामीले जोगाउन सक्यौँ भने मात्र राष्ट्रलाई जोगाउन सक्छौँ, हाम्रो विशिष्टतालाई जोगाउन सक्छौँ, हाम्रो समृद्धिलाई जोगाउन सक्छौँ, हाम्रो शान्तिलाई जोगाउन सक्छौँ, हाम्रो एकतालाई जोगाउन सक्छौँ। र यो पुनित काममा मानव सेवा फाउन्डेसनले जुन योगदान गरेको छ, निरन्तर गरिरहेको छ, त्यसको लागि उहाँहरू अत्यन्त बधाईका पात्र हुनुहुन्छ। उहाँहरूलाई जति बधाई दिए पनि कमी हुन्छ जस्तो मलाई लाग्छ। म यहाँहरूको लामो समय नलिकन अन्तमा पुनः एकपटक यहाँहरू सबै यहाँ उपस्थित हुनुभएका सबै भक्तजनहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। यहाँहरूले ठुलो सौभाग्य प्राप्त गर्नुभएको छ, मैले पनि प्राप्त गरेँ। यत्रो ठुलो महायज्ञमा सहभागी हुन पाउनु त्यो भाग्यमा नलेखिकन प्राप्त हुँदैन। यो ठुलो भाग्य हो। र मैले कहीँ आफ्नो जीवनमा कुनै कमी कमजोरी गरेँ, कुनै नराम्रा भाव राखेको भए पनि मलाई लाग्छ यसले समाप्त पार्ने पक्कै पनि योगदान पुर्याएको हुनुपर्छ जस्तो मलाई लाग्छ। यो अत्यन्त पुनित काममा, यो महायज्ञमा समावेश हुन पाएकोमा, यहाँले आमन्त्रण गर्नुभएकोमा र मैले यो सौभाग्य प्राप्त गरेको मैले आफूलाई अत्यन्त भाग्यमानी सम्झेको छु। पुनः एकपटक यो महायज्ञको उत्तरोत्तर प्रगति र सफलता यो आफैमा भव्य छ, दिव्य छ, त्यसमा त शङ्कै भएन। र यो अझ सफल होस् र यहाँले जुन परिकल्पना गर्नुभएको छ कि अन्य प्रदेशमा पनि आयोजना गर्ने, त्यो पनि अझ सफल होस्। र यहाँले जुन तिनवटा यो महायज्ञबाट आर्जन भएका रकमहरूबाट जुन मामाघर अनाथालय चलाउनु भएको छ, त्यो आफैमा अभूतपूर्व छ। त्यसमा म सम्झना जोडिहालौँ, गत वर्ष।
कोटी होमको मार्फत चाहिँ यहाँहरूले गर्नुभएको छ। यो चाहिँ असाध्यै पुण्य काम हो भन्ने मलाई लाग्छ। हामी बाँचेर मान्छे भएर बाँच्छौँ, बाँचेर आफूले सेवा गर्न सक्नु, तत्त ठाउँमा सेवा पुर्याउन सक्नु भनेको यो अत्यन्त महत्त्वपूर्ण कार्य हो। यस्तो कार्यमा यहाँहरू उपस्थित हुनुभएको छ, कोही भक्तजनको हिसाबले, कोही गुरुवर्गको हिसाबले। यहाँ हामीले सबै स्थल घुम्यौँ। मलाई यो स्थल घुम्दा के लाग्यो भने कोटी होम छ, त्यहाँ भजन मण्डलीहरू लगभग 300 विभिन्न ठाउँबाट छनौट भएका भजन मण्डलीहरूले आफ्नो कला संस्कृति जोगाउनको लागि भजन गाइराख्नु भएको छ। अनि यहाँ छुट्टै काम भइराखेको छ, उता हवन गर्ने हवन गरिराख्नु भएको छ। मैले सुने विवाह, व्रतबन्ध, तुलादान, यी सब कामहरू चाहिँ यो पुण्य ठाउँबाट चाहिँ यहाँहरूले गरिराख्नु भएको छ। भनेपछि यो एउटा मात्रै काम होइन, हरेक काम गर्नको लागि यो व्यवस्थापन जसले गर्यो, जसरी गर्यो, यो व्यवस्थापनमा जो जो संलग्न हुनुहुन्छ आयोजक प्रति म आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम गर्नु आफैमा ठुलो कुरो, कार्यक्रम सफल बनाउनको लागि जुन भूमिका निर्वाह गर्नुपर्छ त्यो भूमिका चाहिँ प्रभावकारी हिसाबले यहाँहरूले निर्वाह गर्नुभएको छ। यहाँहरूबाट हामीले राज्य सञ्चालनको प्रक्रियामा, संस्था सञ्चालनको प्रक्रियामा, कार्यालय सञ्चालनको प्रक्रियामा धेरै सिक्न सक्ने ठाउँ पनि मैले यहाँ महसुस गरेको छु, धेरै कुरा सिकेको पनि छु। त्यो हिसाबले पनि यहाँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। जुन पावन कर्म यहाँहरूले गर्नुभएको छ, यसले देशले अङ्गीकार गरेको समृद्ध नेपाल, सुखी नेपाली बनाउनको लागि कुनै न कुनै ठाउँबाट चाहिँ योगदान पुग्छ भन्ने आफ्नो विचार सहित यो कोटी होमको भव्यताको साथ सफलता होस् भन्ने हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।